Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 16, exercise 1.3, functions chapter, Vedant Excel in optional mathematics class 10. यदि मेरो भिडियोको क्वालिटी क्लियर देखिरहेको छैन भने युट्युबको सेटिङमा गएर हेर्नुहोस्, कहीँ 144 पिक्सल त छैन। यदि 144 पिक्सल छ भने तपाईहरुले 720 हाइएस्ट है रेजोल्युसनमा हेर्नुहोला। र साथै मेरो कुनै कुनै भिडियोको अडियोको साउन्ड कम हुन्छ त तपाईहरुले इयरफोन युज गर्नुभयो भने तपाईहरुले मेरो राइटिङ पनि है बुझ्नलाई सजिलो हुन्छ। अब यहाँ क्वेसनमा के छ भने if f of x is equal to x plus 1 and g of x is equal to 3 minus x and x is not equal to 0 है। यसमा x 0 हुनु भएन, किनभने यहाँ 0 भयो भने यो 0 भयो भने समथिङ बाई 0 भनेको है इन्फानाइट हो ल, त्यही भएर इन्फानाइट हुनु भएन। Are 2 1 2 1 onto function दुईटा है, यो f of x र g of x के छ है, are 2 1 2 1 onto function दुईटा के छ त 1 2 1 onto function छ। Then prove that f inverse of g inverse of 2 is equal to 0। त यसमा हामीले सबभन्दा पहिला सल्युसन र गिभन है हियर छ, हियर लेखेर जुन जुन छ नि यहाँ दिएको f of x is equal to x plus 1 अनि g of x is equal to छ 3 minus x by x, okay. अनि हामीले यसमा चाहिँ f inverse र g inverse दुवै निकाल्नु पर्यो सबभन्दा पहिला, किनभने यो कम्पोजिट फङ्सन निकाल्नको लागि पहिला f inverse चाहियो अनि g inverse. त म सुरुवात गर्नको लागि म यहाँ लेखिदिन्छु ल, now f of x is equal to x plus 1 ल। र यसको f inverse निकाल्न यस्तो है, f inverse निकाल्नको लागि हामीले यसलाई के लेख्नु पर्छ त, replace f of x by y ल, y ले रिप्लेस गर्ने, अनि हामीले that is लेख्न पाउँछ ल, that is y is equal to x plus 1। र अब यसको सेकेन्ड स्टेपमा के गर्नु, यसलाई टु फाइन्ड यो f को के फाइन्ड गर्नु छ, f inverse ल, यो f inverse निकालिरहेको छ हामीले। To find f inverse interchange x and y है, हामीले x y लाई के गर्दैछु त इन्टरचेन्ज गर्दैछु। अब इन्टरचेन्ज मतलब के हो भने नि y लाई x, x लाई y अनि प्लस 1 जस्ताको त्यस्तै। अनि सल्भिङ फर y, y को लागि सल्भ गर्ने है, y को लागि सल्भ गर्नको लागि हामीले के गर्नु पर्यो त, साइड चेन्ज गर्नुहोस्, पुरैको पुरैलाई यता लेखिदिनुहोस् y plus 1 is equal to x लाई यतातिर। साइड चेन्जिङ गर्दाखेरि साइनलाई चेन्ज नगर्नु होला ल। अब हामीले है यहाँ और लेखिदियौँ, और यो y is equal to यो x plus 1 यतातिर लेख्दाखेरि के हुन्छ, माइनस 1 भयो है। त हाम्रो that is है, that is लेख्दा पनि हुन्छ। त f inverse of x है, हामीले f इन्भर्सको लागि यो हैन, f inverse कहाँ छ, यता छ है। f इन्भर्सको लागि हामीले सल्भ गरिरहेको थियौँ नि, त f inverse of x के आयो हाम्रो, यो x minus 1 आयो। अब हामीले g inverse निकाल्नुपर्छ त again g of x, g of x के छ, 3 माइनस x by x है। कन्डिसन त्यहाँ के छ, x 0 हुनु भएन है, कन्डिसन दिएको छ, यसले कन्फ्युज नहुनु होला। यति लेखेर के गर्नुहोस् यसलाई, that is, यसलाई के लेख्नुहोस्, that is. यसलाई पनि हामीले के गर्ने हो, जी इन्भर्स है। जी इन्भर्सको लागि हामीले के गर्नुपर्छ त, रिप्लेस गर्नुपर्छ वाइले, किनभने यो आउटपुट हो, बुझ्नुभयो, आउटपुटलाई वाइले है यसलाई इन्डिकेट गर्ने यसलाई। अनि यो 3 माइनस x by x. अब यो गरिसकेपछि to find g inverse interchange x and y, x र वाइलाई के गर्ने, इन्टरचेन्ज गर्ने हो। त यो वाइलाई एक्स लेखिदिने हो, 3 माइनस यो एक्सलाई वाइ अनि यो एक्सलाई वाइ लेखिदिने हो। अब हामीले के गर्नु पर्यो त, अब हामीले त इन्टरचेन्ज गरिहाल्यो। अब सल्भिङ फर why, वाइको लागि सल्भ गर्ने हो। त कताबाट सल्भ गर्दा सजिलो हुन्छ, यताबाट गर्नुभयो भने वाइ माइनसमा आइहाल्छ, त्यही भएर म यताबाट सल्भ गर्छु ल।
प्लस आउँछ हाम्रो सायद। यताबाट गऱ्यो भने के हुन्छ? और x into y x y is equal to यो 3 माइनस यो वाइ। ल, किनभने यता 1 छ है, 1बाट 1ले यसलाई मल्टिप्लाई गऱ्यो भने जस्ताको त्यस्तै। त वाइ वाइलाई हामीले एकातिर ल्याउनुहोस्। ल, यो एक्स वाइ छ, माइनस यतातिर आयो भने प्लस why भयो, अनि यो 3 ल जस्ताको त्यस्तै। यसमा हामीले के गर्ने हो त? वाइ वाइ छ दुवैमा नि, कमन लिनुहोस्, why common लिनुहोस्। यहाँ के छ? एक्स प्लस, अनि यसमा वाइ त आइसकेको छ कमनमा, 1 बाँकी बस्यो, अनि यो 3 और why is equal to यो 3 को 3 अनि यो एक्स प्लस 1 त मल्टिप्लाईमा छ, यतातिर डिभाइडमा आइहाल्छ। ल, पुराको पुरा। त हाम्रो यो जी इन्भर्स पनि आयो, जी इन्भर्स है, G inverse of x is equal to के आयो? 3 बाई एक्स प्लस 1 है। That is लेखिदिन्छु म लास्टमा। ल, that is. अब यति गरिसकेपछि अब हाम्रो हेर्नुहोस् त, एफ इन्भर्स यतातिर छ, यो एफ इन्भर्स यहाँ छ अनि जी इन्भर्स यहाँ छ, यानि कि एफ इन्भर्स जी इन्भर्स निकाल्यो। अब हामीले कम्पोजिट फङ्सन निकाल्ने हो। त म अर्को कपीमा गर्दैछु है। ल, यहाँ म गर्दैछु, यसपछि कन्टिन्युस पार्ट हो। अब मैले कम्पोजिट फङ्सन यो है, यतातिर देखिरहेको छैन। ल, यो निकालिरहेको छु म है, एफ है, यो ल यहाँ लेखिदिन्छु। यहाँ के छ? यहाँ now लेख्यो, अगेन लेख्यो है। अगेन लेखेपछि अब के गर्ने हो? Now again यसमा हामीले F inverse of G inverse है अफ एक्स। ओके, यहाँ यसलाई हामीले के लेख्न पाउँछौँ? कम्पोजिट फङ्सनलाई, यो कम्पोजिट फङ्सनको पहिला 2 नलेख्ने, पहिला हामीले एक्स लेखेर है फाइन्ड गर्ने। त हामीले यस्तोलाई के गर्न पाउँछौँ? एफ इन्भर्स यो कर्ली ब्राकेट होइन, स्क्वायर ब्राकेट अनि G of x, sorry G inverse है, जी इन्भर्स अफ एक्स। अलि यसमा राइटिङ बिग्रियो है यसमा। ल, यसलाई म फेरि लेखिदिन्छु यहाँ। एफ इन्भर्स स्क्वायर ब्राकेट, त्यसपछि चाहिँ यो जी इन्भर्स अनि त्यसपछि ब्राकेटमा एक्स अनि यो स्क्वायर ब्राकेट क्लोज। ल, अब त हामीले यसलाई माथि गर्न पनि सजिलो छ। ल हेर्नुहोस्, अब यहाँबाट म सल्भ गर्छु यहाँ। अब यसलाई चाहिँ है, यसको भ्यालु निकाल्नको लागि यसलाई के गर्ने हो? एफ इन्भर्सको एफ इन्भर्स, यो जी इन्भर्स अफ एक्स भनेको यहाँ छ, जी इन्भर्स अफ एक्स भनेको यो लेख्नुपर्छ, जी अफ यो भित्रमा ब्राकेटमा 3 by x plus 1। Okay, अब एफ इन्भर्सलाई हेर्नुपर्छ हामीले। एफ इन्भर्स यतातिर छ है, अलि माथितिर छ, यसो गर्दा हुन्छ नि त। अब ल, ऊ यहाँ छ। एफ इन्भर्स अफ एक्स के छ? एक्स माइनस 1 छ नि, हो। अब हामीले यो एफ इन्भर्सवालामा यहाँ हेर्नुहोस्, यहाँ एक्स छ त यहाँ एक्स राख्नुपर्छ, अर्थात् यहाँ जे छ त्यही राख्नुपर्छ हाम्रो है। एफ इन्भर्समा यहाँ यो छ, यो राख्नुपर्छ। त यसमा एक्सको ठाउँमा के राख्ने हो? एक्सको ठाउँमा यो राख्ने हो, 3 बाई यो एक्स प्लस 1 अनि यो माइनस 1 यतातिर। ल, ओके, अब यसलाई सल्भ गऱ्यो भने गर्ने हामीले। त यसलाई सल्भ गर्नको लागि यहाँ केही पनि छैन त 1 मानिन्छ। त यसको 1 को र यसको एलसिएम भनेको के हो? एक्स प्लस 1 हो एलसिएम। अनि यो त 3 को 3 नै हुन्छ, माइनस, अनि यसलाई योसँग मल्टिप्लाई गर्नुपर्छ। त हामीले ब्राकेट युज गर्ने है, 1 इन्टु यो भनेको ब्राकेट युज गर्ने, यसो 1 लेखेर यसो एक्स प्लस 1 लेख्दा पनि हुन्छ ब्राकेटमा, किनभने यो ब्राकेट यहाँ अति आवश्यक छ। यो ब्राकेट लिनु भएन भने गल्ती हुन्छ है, ब्राकेट चाहिन्छ यहाँ। यो 1 नलेख्दा पनि हुन्थ्यो तर ब्राकेट यहाँ चाहिन्थ्यो। Okay, is equal to 3 minus यो 1 इन्टु एक्स के हुन्छ? एक्स, माइनस प्लस के हुन्छ? माइनस, अनि यो 1 बाई यो के छ? एक्स प्लस 1। अनि यहाँ के छ? 3 माइनस 1 भनेको के हो? 3 माइनस 1 भनेको के हो? 2 माइनस अनि यो एक्स बाई यो एक्स प्लस 1। ल, अब हामीले के गर्ने हो यहाँ? यो त हाम्रो यही कम्पोजिट फङ्सन निकालिहाल्यो। अब यो यसको ठाउँमा यो 2 राख्ने हो। ल, यो 2 राख्ने हो यहाँ है, that is है, that is F inverse G inverse of 2। ल, 2 अर्थात् यसको ठाउँमा 2 राख्दैछौँ हामीले। त यो 2 को 2 माइनस यसको ठाउँमा के राख्ने? 2 राख्ने हो। अनि यो एक्सको ठाउँमा 2 प्लस 1।
हाम्रो यहाँ के आयो? 2 माइनस 2 भनेको 0, 2 प्लस 1 3 है। अर्थात् हाम्रो है माथि 0 भयो भने 0 बाई समथिङ भनेको 0 हुन्छ है। ल, त्यही भएर हामीले यहाँ 0 लेख्न पाइयो है। यदि कसैले कमेन्ट गर्नुहुन्छ सर यो 0 बाई 3 0 बाई 5 किन 0 हुन्छ भनेर है, म तपाईँहरूलाई भिडियो बनाइदिन्छु ल। त्यसको धेरै है कन्सेप्ट छ, सजिलो छ। अब यस भिडियोलाई लामो गर्नु छैन ल। मैले है सल्युसन यहाँ मैले पुरा गरिदिएँ। हेर्नुहोस् त, के प्रुभ गर्नु थियो नि, prove that this is of 2 is equal to 0 है, is equal to RHS proved. त यसलाई म एलएचएस लेख्दा पनि हुन्थ्यो यसलाई, हो कि न? यसलाई एलएचएस लेखिदिनुहोस्, एलएचएस है, this is equal this, यहाँ लेखिदिन्छु एलएचएस is equal to ल, ओके एलएचएस मैले लिएँ। अब यहाँ LHS this is equal to ल 2, अर्थात् यहाँ 2 राख्ने हो, is equal to RHS proved. ल, तपाईँलाई भिडियो कस्तो लाग्छ? भिडियो मनपर्छ भने साथीहरूलाई सेयर अवश्य गर्नुहोस्। एसई है तपाईँहरूको अहिले चालु छ, चलिरहेको छ एसई म्याथको लागि। यो पालि जति मैले तपाईँहरूको लागि सकेँ मैले गरेँ है। क्लास 9 को मात्र मैले कम्प्लिट गर्न सकेँ ओपिटी म्याथ, यो तलको बुकको सबै कम्प्लिट गरेको छु। र अब क्लास 10 को टार्गेट लिएको छु यो बुकको है, क्लास 10 को टार्गेट छ, त यो पनि म सकाउँछु। त्यसपछि सायद है आउनेवाला एसएलसीमा है अर्को साल जो क्लास अहिले 9 मा हुनुहुन्छ उहाँहरूलाई सायद है यो क्लास 10 को यो पुरै बुक सकिसकेपछि क्वेसन ब्याङ्कको पनि सल्युसन पाउन सक्नु है सम्भावना छ है। त्यही भएर चिन्ता नगर्नुहोस्। अहिले पनि मेरो युट्युब च्यानलमा क्लास 12 को है सल्युसनहरू छन्, तर त्यो तामिलनाडु चेन्नईको छ है। हुनसक्छ म तपाईँहरूको लागि 11 12 को पनि म्याथ पढाउन सक्छु है। ओके, त भिडियोलाई है साथीहरूलाई सेयर गर्नदेखि है नहिचकिचाउनुहोस्, किनभने तपाईँको एउटा सानो सेयरले गर्दाखेरि कसैको भलो भइरहेको हुन्छ है। कसैलाई धेरैलाई थाहा हुँदैन है कि युट्युब च्यानलमा सल्युसन्स पाउँछ, धेरैलाई थाहा हुँदैन है। यदि तपाईँले गर्दा कसैले थाहा पायो भने है उसले खुसी भएर है धेरै खुसी हुन्छ, हो कि होइन? ज्ञानलाई जति सेयर गर्ने हो ज्ञान त्यति बढ्ने हो है। ज्ञानलाई फैलाउनुहोस्। जब पढ्छ नेपाल तब बढ्छ नेपाल। राधे राधे, जय श्री कृष्ण, बम बम बोले, हर हर महादेव।